3 दशक यही अवधिमा पुराना दलहरूले जनताको नाममा सत्ता भोगे, देशको नाममा ऋण बढाए र परिवर्तनको नाममा केवल अनुहार फेरे। संविधान आयो, सरकार बदलिए, गठबन्धन फेरिए, तर जनताको जीवन कहिल्यै फेरिएन। बेरोजगारी संस्थागत बन्यो, भ्रष्टाचार संस्कार बन्यो र दण्डहीनता राज्य नीति जस्तै स्थापित भयो। यही असफलताको गर्भबाट रवि लामिछाने र बालेन शाह जस्ता पात्र जन्मिए। उनीहरू कुनै राजनीतिक प्रयोगशालामा तयार पारिएका नेता होइनन्। उनीहरू जनताको आक्रोश, निराशा र विद्रोहको प्रत्यक्ष उपज हुन्। त्यसैले उनीहरू पुराना दलहरूका लागि सबैभन्दा खतरनाक छन्। नेपाली राजनीतिमा कहिलेकाहीँ यस्ता क्षण आउँछन् जसले केवल वर्तमान हल्लाउँदैन, भविष्यको दिशा नै मोडिदिन्छ। रवि लामिछाने र बालेन शाहको हालैको भेट त्यस्तै क्षण बनेर उदाएको छ। यो भेट कुनै सामान्य राजनीतिक शिष्टाचार थिएन, न त औपचारिक मुस्कान र फोटो सेसनमा सीमित घटना। यो त 3 दशकदेखि सत्ता कब्जा गरेर बसेका पुराना दलहरूको राजनीतिक छाती चिर्ने साहसी संकेत थियो। यो मिलनसँगै एमाले, काङ्ग्रेस, नेकपा लगायतका पुराना दलहरूमा देखिएको बेचैनी अब गोप्य विषय रहेन। बाहिर स्थिर देखिन खोजिए पनि भित्रभित्रै उनीहरू आतंकित छन्, किनकि पहिलो पटक जनता उनीहरूको विकल्प देख्न थालेका छन् र त्यो विकल्प सङ्गठित हुने क्रम जारी छ। रवि लामिछाने सिस्टमको भित्री कुहिनोलाई उजागर गरेर राजनीतिमा प्रवेश गरेका पात्र, बालेन शाह राजनीतिक दलहरूको असक्षमता विरुद्ध काठमाडौँको मेयर बनेर प्रत्यक्ष कामबाट जवाब दिएको नेतृत्व। एकले प्रश्न उठाए, अर्कोले काम गरेर देखाए। यही संयोजन पुराना दलहरूको लागि खतराको घन्टी बनेको छ। यी दुईको मिलनले जनतामा एउटा स्पष्ट सन्देश गएको छ, अब राजनीति भाषण र आश्वासनमा सीमित रहने छैन, परिणामको माग हुनेछ। यही माग पुरानो राजनीतिले कहिल्यै पुरा गर्न सकेन। यदि यो मिलन सामान्य हुन्थ्यो भने एमाले र काङ्ग्रेसले यति तीव्र प्रतिक्रिया दिने थिएनन्, तर उनीहरू डराएका छन्, किनकि उनीहरूलाई थाहा छ अब चुनावी मैदानमा पुरानो खेल चल्दैन। अब पैसा, सङ्गठन र डर देखाएर मत बटुल्ने समय सकिँदैछ। सामाजिक सञ्जाल, वैकल्पिक मिडिया र सचेत नागरिकले सूचना नियन्त्रणको पुरानो रणनीति चकनाचुर गरिसकेका छन्। यही कारण पुराना दलहरू नयाँ शक्तिलाई अराजक, अनुभवविहीन जस्ता आरोप लगाएर बदनाम गर्न खोजिरहेका छन्। तर यी आरोप अब जनतामा बिक्री हुँदैनन्। राजनीतिक वृत्तमा अहिले एउटा प्रश्न गुन्जिरहेको छ, यदि रवि र बालेनको नेतृत्वमा नयाँ शक्तिहरू एकताबद्ध भए भने आगामी चुनावको नतिजा के होला? विश्लेषकहरू भन्छन्, यो अवस्था पुराना दलहरूका लागि केवल हारको डर होइन, राजनीतिक अस्तित्वको सङ्कट हो। किनकि बहुमत ल्याउने सम्भावना अब केवल कल्पना रहेन, यथार्थ नजिकिँदैछ। ग्रामीण क्षेत्रदेखि सहरी केन्द्रसम्म, युवा पुस्तादेखि वैदेशिक रोजगारीमा गएका नागरिकसम्म सबैतिर एउटै आवाज सुनिन थालेको छ, अब पुराना अनुहार होइन, नयाँ दिशा चाहियो। आज पुराना दलहरू आत्मरक्षात्मक अवस्थामा पुगेका छन्। उनीहरू प्रश्नबाट भाग्न खोजिरहेका छन्, तर प्रश्नहरू झन कडा हुँदैछन्। किन 30 वर्ष सत्ता चलाउँदा पनि देश आत्मनिर्भर भएन? किन नेताका सन्तान विदेशमा सुरक्षित, जनता परदेशमा मजदुर? किन भ्रष्टाचार काण्डमा ठूला नेता कहिल्यै जेल परेनन्? रवि बालेन मिलनले यी प्रश्नहरूलाई अझ धारिलो बनाइदिएको छ। यही धारलाई पुराना दल सहन सकिरहेका छैनन्। यो मिलन देश परिवर्तनको सुरुवात भन्दै समाजका दिग्गज व्यक्तिहरू खुलेर समर्थनमा उत्रिएका छन्। सबैभन्दा ठूलो परिवर्तन युवाको सोचमा देखिएको छ। उनीहरू अब पार्टीको झन्डा होइन, कामको परिणाम हेरेर निर्णय गर्न चाहन्छन्। यही कारण बालेनको कार्यशैली र रविको निर्भीक बोली युवालाई आकर्षित गरिरहेको छ। यो पुस्ता डराएर होइन, प्रश्न गरेर राजनीति गर्न चाहन्छ। यही पुस्ता पुराना दलहरूका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। रवि लामिछाने र बालेन शाहको मिलन कुनै संयोग होइन, यो समयको माग हो। यो मिलनले स्पष्ट संकेत दिएको छ, नेपाल अब पुरानै राजनीतिक संरचनामा अड्किन तयार छैन। अब प्रश्न यो होइन कि पुराना दलहरू डराए कि डराएनन्, प्रश्न यो हो कि उनीहरू परिवर्तन स्वीकार गर्न सक्षम छन् कि इतिहासको कटघरामा उभिन तयार छन्। देश परिवर्तनको प्रक्रिया सुरु भइसकेको छ। यो प्रक्रिया रोक्ने होइन, बुझ्ने र आत्मसमीक्षा गर्ने साहस पुरानो राजनीतिले देखाउन सक्दैन भने जनताले आफै नयाँ बाटो कोर्नेछन् र त्यो बाटोमा अब रवि र बालेन जस्ता नेताहरू अग्रपंक्तिमा देखिन थालेका छन्।